लेखा, यता आऊ त।
के हो?
पानी ल्याउ त, पानी पिउनु पर्यो। चिसो पानी लिएन? चिसो पानी छ त त्यहाँ, चिसो पानी बनाएर ल्याएन। त्यति गरेर सक्दैनस् आफ्नो लगाउनुलाई। चिसो पानी ले। एकैचोटिमा भन्दा हुँदैन, दुईचोटि भन्नुपर्छ। हिजोदेखि यो कपडा यहाँ परेको, पहिले यो कपडा धोइहाल्छ ल, कपडा धोइहाल, अनि बल्ल पछि मुख लाग्यो। हिजोदेखि यहाँ कपडा छ। ओहो, कस्तो घाम भयो। लेखा, ओ लेखा,
के भयो?
अनि एकचोटि बोलाउँदा हुँदैन? त्यो फ्यान खोल्दै गरम भयो मलाई, फ्यान खोल्दै भनेको। होइन, कति टाइम लाग्यो फ्यान खोल्न पनि? ओइ, के सुतेको? ए खुट्टा दुखिरहेको छ, कोहीको खुट्टा मिच्न, कोहीको सेवा गर्नु त धर्म हो, खुट्टा मिच। सधैँ भन्नुपर्छ। छिटा। ओहो, 8 बजिसकेछ। अनि कता मरी हो अहिलेसम्म? 8 बजिसक्यो, चिया छैन। लेखा, ए लेखा, होइन कता मरिछ यहाँ चिया बनाएर ले। होइन कता मऱ्यो हो यो यार। लेखा, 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 कता गयो हो यो आइमाई? बिहान बिहानै न चिया छ न के छ यार, आफ्नो लाउनीलाई यार इज्जत छैन केही छैन। छ्या, कस्तो सहानी पर्यो हो यार। कता हिँडेको? बुढा, म तिम्रैसँग बस्न सक्दिनँ, म घर छोडेर हिँडेको। तिम्रो यो दिनदिनैको टर्चर म सहन सक्दिनँ। तिमीलाई तिम्रो घर, तिम्रो सम्पत्ति, तिम्रो रिस, तिम्रो इगो सबै तिमीलाई छोडेर म जाँदैछु तिमीबाट धेरै टाढा, कहिल्यै नफर्किने गरेर। खुसी रहनु, आफ्नो नयाँ जिन्दगी सुरु गर्नु।
भाँडा पनि जुठै छ, खाना पनि के पकाउने? बुढीलाई माया गर्नु पर्दो रहेछ, बुढीको इज्जत गर्नु पर्दो रहेछ भन्ने कुरो बल्ल थाहा पाएँ मैले। बुढी नहुँदा जिन्दगी खतम। खाना पकाएर खाने जग्गा छैन, जुठो भाँडा कसले धुने?